सपना हाम्रो पुरा हुँदैन। आज जसले मधुरो गुटखा सुरु गरेका थिए तिनी मान्छे हुन् यहाँ पुग्ने। त्यस कारणले गर्दा एकैचोटि उनले पाखुरामा सुई हान्न मान्छेलाई डरै लाग्छ। हामीलाई डाक्टर कहाँ कहिलेकाहीँ सुई लाउने, खोप लाउने भन्दा डर लाग्छ भने अनि त्यो सुई लाउन एकैचोटि पुग्दैन। त्यसले गर्दा क्रमशः रूपमा हुने कुरा हो र हामीले यो सन्देशलाई प्रवाह गर्नुपर्छ र हरेक सन्देशलाई हामीले पुर्याउनुपर्छ भनेर हामीले यहाँ धेरैजना विद्यार्थी हुनुहुँदो रहेछ। अघि नै आदरणीय ओजेश्वरीज्यूले भन्नुभयो, हामीले चाहिँ 500-600 विद्यार्थीलाई पत्र हाम्रो चाहिँ सङ्ग्रहालयजीको पार्टी प्लेसमा लगेर कार्यक्रम गर्ने कि भनेको विद्यार्थीलाई त्यहाँ नलाने, यहीँ चाहिँ गरौँ, फेरि अर्कोचोटि आउँदा आजको बसेको विद्यार्थीलाई अर्कोपल्ट नगरौँ, तर वर्षभरि कार्यक्रम चाहिँ आइरहन्, हामी बरु विद्यार्थीलाई चाहिँ उपयुक्त गराउँछौँ, यहीँभित्र गरौँ भनेपछि हामीले यति विद्यार्थीमा हामीले सन्तुष्ट लिएका छौँ कि यो सन्देश तपाईँहरू प्रत्येक विद्यार्थीलाई यो दिनुहुनेछ भन्ने मैले लागेको छ। र म यहीँ बसी बसी भाइ बहिनीहरूले बसेर एउटा सङ्कल्प गरिदिनलाई निवेदन पनि म गर्दछु। र गुरुआमा यहाँ अगाडि उभिनुहुनेछ, ओजेश्वरीज्यू अगाडि उभिनुहुनेछ, उहाँ म्याडम पनि उभिनुहुनेछ र उहाँहरूले विद्यार्थीहरूले चाहिँ बसेर आज यो सङ्कल्प गर्नुहुनेछ कि हामीले यो अभियानलाई साथ दिउँ। सबैलाई इच्छुक छ? यो भरेङ चढ्ने कि नचढ्ने? पहिला त त्यो भन्नु पर्यो। यो भरेङ चढ्ने हो भने हामी सङ्कल्प नगरौँ। चढ्ने कि नचढ्ने? नचढ्ने हो भने ताली पिट्नु
अलि साह्रो चढ्ने भने
ल, अब सबैजनाले भनौँ है, हल्ला नगरौँ, सबैको ध्यान यता होस्। हाम्रो प्राविधिकले यहाँ क्यामेरामा कैद पनि गर्नुहुन्छ।
हल्ला गरेको यहाँ आउँछ।
सबैजनाले यो फोटोलाई चाहिँ यता ध्यान दिउँ ल। यो चाहिँ म जे भन्छु त्यही भन्नु ल। आज मिति 2081 साल भाद्र 2 गते
आज मिति 2081 साल भाद्र 2 गते
मनमाया विद्यालयका हामी विद्यार्थीहरू यो सङ्कल्प गर्दछौँ कि ओली एसोसिएट र
मनमाया विद्यालयका हामी विद्यार्थीहरू यो सङ्कल्प गर्दछौँ कि ओली एसोसिएट र
मनमाया विद्यालयको
मनमाया विद्यालयको समन्वय चेतना नेपालको समन्वयमा आयोजित लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा हामी आजदेखि कुनै पनि प्रकारका सुर्तीजन्य
समन्वय चेतना नेपालको समन्वयमा आयोजित लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा हामी आजदेखि कुनै पनि प्रकारका सुर्तीजन्य नशाजन्य पदार्थहरू खरिद गर्ने, घरमा लगिदिने अथवा जानेर नजानेर सेवन गर्ने छैनौँ भनी सङ्कल्प गर्दछौँ।
नशाजन्य पदार्थहरू खरिद गर्ने, घरमा लगिदिने अथवा जानेर नजानेर सेवन गर्ने छैनौँ भनी सङ्कल्प गर्दछौँ।
साथै आजका मितिदेखि हामीहरू यस अभियानलाई स्वस्थ समाज समुन्नत समाज निर्माण गर्न हाम्रो पनि भूमिका रहेको छ भनी आफू आफूलाई पनि समाहित गर्दै दुर्व्यसन रहित समाज निर्माण गर्न लागि पर्ने छौँ भनी वचनबद्धता व्यक्त गर्दछौँ।
साथै आजका मितिदेखि हामीहरू यस अभियानलाई स्वस्थ समाज समुन्नत समाज निर्माण गर्न हाम्रो पनि भूमिका रहेको छ भनी आफूलाई पनि समाहित गर्दै दुर्व्यसन रहित समाज निर्माण गर्न लागि पर्ने छौँ भनी वचनबद्धता व्यक्त गर्दछौँ।
धन्यवाद।